हेलो एभ्रिवान, नमस्ते, जोजोलपा हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल प्रधान फुड्स एन्ड फ्यामिली ब्लगमा। र आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ होला भनी है। र साथीहरू, आजको मैले ब्लग चाहिँ यहाँ बाटोमा हाम्रो यहाँ गल्लीबाट स्टार्ट गर्दैछु र है। अन्त यता म पुङ्गुदी चाहिँ आज चाहिँ विशेष गरी के छ भन्दाखेरि चाहिँ हाम्रो यहाँ सलुवामा चाहिँ फर्स्ट टाइम चाहिँ गोर्खे हाट लाग्दैछ है। र गोर्खे हाट लाग्दैछ र त्यहाँ चाहिँ के कस्तो छ है, अब फर्स्ट टाइम हो हाम्रो यहाँनिर चाहिँ उता कालिम्पोङबाट दार्जिलिङबाट आएको छ मान्छेहरू। र त्यहाँभित्र चाहिँ के के छ, कसो छ, कसरी उयो छ है, त्यहाँनिर चाहिँ अब अहिले देखाउँछु। र हामी चाहिँ त्यहीँ गएको र अहिले चाहिँ हामी जाँदिनँ, अहिले पहिला चाहिँ हामी नौ सिटिङ जान्छु, सानो काम छ है। म पहिला चाहिँ तपाईँहरूलाई यहाँ देखाइदिन्छु बाहिरबाटै हो। मेन चाहिँ यहाँनिर चाहिँ लाग्दैछ गोर्खे हाट चाहिँ हो। ए यहाँनिर चाहिँ यसरी बनाएको छ। यो चाहिँ अब बाहिरबाट हो, यो चाहिँ अहिले अब भित्र चाहिँ हामी अहिले जान्छौँ। ए मान्छेहरू सायद गएको पनि होला हो, सबैजनाले गोर्खे मेला गोर्खे मेला भन्दैछ। र है साथीहरू, यो गोर्खे हाट चाहिँ कहाँ लागेको छ भन्दाखेरि चाहिँ उता डग्लेज स्कुलको त्यहाँनिर चाहिँ लागेको छ, सानो उयसमा ग्राउन्डमा, त्यहाँ स्कुलको ग्राउन्डमा चाहिँ लागेको छ। र हाम्रो चाहिँ यहाँ सलुवामा चाहिँ फर्स्ट टाइम हो, मैले भनिहालेँ है। भन्दै थियो यो चाहिँ 4 बजीबाट बेलुका 10 बजीसम्म हुन्छ अरे। आजबाट स्टार्ट भएको, आज 5 तारिक फेब्रुअरी 5 तारिकबाट स्टार्ट भएको, 9 तारिकसम्म बस्छ भन्दैछ हो। हेरौँ अब कति दिन के राख्ने हो। र हामीले चाहिँ अहिले त्यहाँनिर सुनेको भित्र एन्ट्री गर्नु चाहिँ 10 रुपियाँ टिकट छ अरे, 10 रुपियाँ लाग्छ अरे भित्र एन्ट्री गर्नु चाहिँ। र अब हामीले चाहिँ दार्जिलिङतिर चाहिँ देखेको गोर्खे हाट होइन, अब त्यहाँनिर हाम्रो अब उयसहरू के भन्छ यो ट्रेडिसनल उयसहरू लुगाहरू लगाएर अब कसैले सेलरोटी, कसैले कोदोको ढेँडोहरू, मोमोहरू, अब के भन्छ यो तोङ्बाहरू सामानहरू बेचेको देखेको छौँ है। अब दार्जिलिङमा पनि आजकल बिहिबार लाग्छ, अब अहिले त पुरा भइसकेको छ यो गोर्खे हाट। र हाम्रो यहाँ सलुवामा फर्स्ट टाइम हो। र त्यहाँ के कस्तो छ है अहिले गएर चाहिँ हेर्छु। अब एकछिनबाट चाहिँ जान्छु। हामी चाहिँ अहिले नौ सिटिङमा सानो काम छ, त्यसको लागि गएको। यो चाहिँ हामी चाहिँ गल्ली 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 जाँदैछौँ। यो गल्लीलाई चाहिँ हाजरा गल्ली भन्छ र हामी म र पुङ्गुदी चाहिँ यहाँ हाजरा गल्लीमा हिँड्दैछौँ। र अहिले चाहिँ आमाहरू पनि, आमा पनि आउँछ, अन्त आन्टीलाई पनि उयो हुन्छ। र योपालि चाहिँ हाम्रो सलुवामा चाहिँ धेरै छिटो नै अब गरम चल्यो, जाडो चाहिँ कति पनि भएन है। हिजो सरस्वती पूजा थियो, गरम हिजो अस्तिको दिन सरस्वती पूजा थियो, एकदम छिटो गरम चाहिँ एकदम छिटो चढ्यो योपालि चाहिँ है। र हेर्दै गर्नु होला, म यहाँ एटिएम जान्छु, एटिएममा काम छ, त्यहाँबाट चाहिँ हेरौँ कता कता के कसो हुन्छ, तपाईँहरूलाई देखाउँदै जान्छु। तपाईँहरूले पनि हाम्रो यहाँ सलुवामा गोर्खे हाटलाई हेर्नुहोस् के के छ, म तपाईँहरूलाई देखाउँछु। र है हामी चाहिँ अहिले फेरि एकछिन घर जाने काम परेर चाहिँ घर जाँदैछौँ। र हामीले चाहिँ यहाँनिर हेर्नुहोस् है, गोर्खे हाट घुम्नुको लागि चाहिँ यति पैसा एटिएमबाट झिकेको छौँ। अब म र दिदीको चाहिँ गोर्खे हाट चाहिँ कस्तो डरलाग्दो इन्जोय हुन्छ होला दुईजनाको हो। यी एटिएमबाट चाहिँ अब पैसा झिकेको छौँ, यसले चाहिँ पुरा गोर्खे हाटको सामानहरू डल्लै उठाइदिन्छौँ। आज हामी के के चाहिँ लिएर आएको रहेछ सब गोर्खे हाट डल्लै उठाइदिन्छौँ है।
युट्युबबाट आएको, युट्युबबाट आएको, युट्युबको पेमेन्ट हो नि यो फेरि।
अब यी उठाइदिने हो गोर्खे हाट आज चाहिँ।
युट्युब पेमेन्ट है।
लु अब चाहिँ हामी गोर्खे हाट गोर्खे मेला आइपुग्यौँ। अब भित्र जाँदैछौँ है, 10 रुपियाँ एन्ट्री भन्दैछ, हेरौँ के कस्तो रहेछ, ऊ के के एनाउन्सहरू गर्दैछ। 10 रुपियाँ होइन?
दुईजना।
हामी दुईजना।
दुईटा दिइहाल्नु।
लु जाउँ, लु हिँड न, तिमीले बोक न, भइहाल्छ त हौ।
तपाईँहरू समक्ष तपाईँहरूलाई एकदमै धन्यवाद छ।
यहाँ दिने टिकट, यहाँ दिनु पर्दो रहेछ।
ए म त हालमा आँटेको थिएँ ब्यागमा।
कालिम्पोङको निम्ति तपाईँहरूले जुन खट्नुभयो, जुन प्रकारले तपाईँहरू एक भएर यो परिकल्पनालाई यथार्थमा ल्याउनु भयो, तपाईँहरूलाई एकदमै हृदयबाट धन्यवाद छ।
दुइटा छ यहाँनिर। अब आमाहरूलाई हेरौँ न।
र यहाँ आएर हामीलाई ठुलो बिजनेस गरेर धेरै पैसा कमाएर जानु छैन, तर हामीले हाम्रो विचार चाहिँ तपाईँहरू समक्ष बाँड्नु छ। अनि
लु यहाँनिर भेटेँ आमालाई, यहाँनिर के के किनि पनि सकेछ। आमामामा सबै सामानहरू
लागेको छ त्यो कुराहरू बुझ्नु नै।
जरा उयो वाचिबा पनि किन्दै,
अब आज हाम्रो एमपी छ, हाम्रो एमएलएहरू छ, हाम्रो जातिको
सबै रहेछ यहाँ चाहिँ।
रक्सी किन्दै।
होइन, हाम्रो
कसलाई?
के को रक्सी हो?
कोदोको।
पार्टीहरूले सरकारसँग मिलेर काम गर्नेहरू छ,
ए कोदोको रक्सी।
हाम्रो सुमिदीहरू पनि छ।
अनि एउटा पत्रकार भएको नातामा
त्यो चाहिँ के हो?
दार्जिलिङबाट आएको बहिनी र छोराले पनि यहाँ गोर्खे हाट घुम्दैछ हाम्रो नानीहरू है।
तपाईँहरूलाई हामी साथ दिनेछौँ।
उता त गोर्खे हाट लाग्छ नि, यहाँ आएको छ है।
विकास।
सानो रहेछ है।
खट्नु भइरहेको छ। हिजो पनि हामी अस्तित्व हाम्रो
लु हाम्रो चाहिँ अब आउने बित्तिकै
तपाईँहरूलाई हाम्रो सलुवाको के अरे गोर्खे हाटमा चाहिँ आज यस्तोहरू आएको छ, यी सबै छ। हामी पनि प्लेन्समा बसेर पनि के गर्नु, तर यस्तो खानु त पाउँदैछ भगवान्को उसले। लाइक सब्सक्राइब गरिदिनुहोस्।
भगवान्को यस्तो खानु पाएको अरे।
भगवान्को दयाले अब यस्तो देख्नु पर्यो। रिटायर हुने बेलामा पहिला पहिला देखेन, अब देख्यो तानिदिउँ।
र हामी चाहिँ गोर्खाहाटभित्र चाहिँ एन्ट्री गरिसकेको छौँ र एन्ट्री गर्ने बित्तिकै हामीले आमालाई भेटायौँ है। र आमालाई भेटाएपछि चाहिँ यहाँनिर फर्स्टमै हाम्रो पुङ्कुदीले चाहिँ तोङबा ट्राई गर्दैछ। यहाँनिर फर्स्टमै रहेछ यहाँनिर के के।
एक प्रकारले डमाडोल
अहिले चाहिँ अब त्यति भिड छैन, अहिले रात परेपछि चाहिँ यहाँ भिड हुन्छ, किन हाम्रो यहाँ प्लेन साइडको उयसहरू सबै उयसमै नै उयसमा हुन्छ।
ए देखाउनु जाउँ न, भयो देखाइ किन्दै जाउँ।
कृपया तपाईँले पनि आफ्नो नानीहरूलाई सघाइदिनु होला।
लु यहाँनिर चाहिँ अब यो तोङबा चाहिँ उयो खाँदो रहेछ है। न त लिनु न, पुऱ्याइदिइहाल्छ नि यहाँ।
रिवाज थियो, अहिले हामीले त्यो बिर्सिँदै गइरहेको छौँ।
लु यो चाहिँ सुँगुरको सेकुवा अरे। तपाईँहरू चाहिँ नि भन्दा तपाईँहरू कहाँबाट आउनुभएको? उता दार्जिलिङ, कालिम्पोङ? कालिम्पोङदेखि आउनुभएको? ए हजुर।
म यति नै सन्देश तपाईँहरूलाई दिन चाहन्छु र फेरि पनि
लु यता तोङमा हुँदैछ। ऊ सानो नानी अतालेको अतालेकै छ।
कता कता पाउँदैन नि, कहाँ पाउँछ?
बेलुका एन्टिबायोटिक खाने बेला भइसक्यो दबाई।
एकबार भने मेरो सिरियल हेर्नुपर्छ नि त हौ, सिरियल हेर्नु।
के?
सुमन इन्दोरी हौ।
जाउ न चुया पुऱ्याएर आऊ न स्टार आन्टीहरू।
यहाँनिर चाहिँ निगारहरू रहेछ, यहाँ रहेछ वाचिपा होला किन न। लु अब हामीले चाहिँ यहाँनिर लाफिङ है वाचिपाहरू ट्राई गर्नु आँटेको छु। फर्स्ट टाइम हो लाफिङ चाहिँ खानु आँटेको। अब रातहरू पनि पर्नु आँट्यो है। अब यो चाहिँ सबैजना कालिम्पोङबाट आउनु भएको रहेछ। सानो सानो स्टलहरू लागेको छ, राम्रो छ। यहाँनिर भाषण पनि हुँदैछ, भाषण सुनिले सुन्दैछ। लु वाचिपा बोकेर जाँदैछु म हो। लाफिङ चाहिँ म फर्स्ट टाइम ट्राई गर्दैछु, उयसमा देखेको मात्रै हो मैले चाहिँ है।
म पनि त फर्स्ट टाइम खाएको
क्रिस्चियनहरूले पनि आइतबार भेट्ने चाहिँ त्यो बनाएकै नियम हो। त्यो यो हाम्रो इस्लाम धर्मका दाजुभाइहरूले पनि त्यो नियम चाहिँ बनाएको हो।
मन पऱ्यो म त, मन पऱ्यो, मलाई मिठो लाग्यो।
र म चाहिँ भन्छु तपाईँहरूले चाहिँ तपाईँहरूको अभियानमा चाहिँ एउटा यो पनि जोड्नुहोस् कि हामी चाहिँ जस्तै सलुवामा बस्ने दाजु
हामीलाई मलाई चाहिँ मन पऱ्यो, यिनीहरूलाई मन परेन अरे, मलाई चाहिँ मन पऱ्यो। लु हाम्रो म्याडमलाई बल्ल शान्ति भयो होला पोक खाएर।
दामी
यहाँ ऊ
मिठो।
जस्तै नरेन्द्रज्यूले भन्नुभयो कि त्यो अलिकति नोकरी होइन, नोकरी चाहिँ हो, नोकरीमा अब नोकरी सीमित पनि हुन्छ,
पोकको सेकुवा खाँदैछ है यहाँ ऊ।
बल्ल गोर्खाहाट आएको जस्तो लाग्यो सुँगुरमा।
तर म चाहिँ के देख्छु भने मारवाडी समुदायकाहरू त फेरि अहिले आइपिएस पनि आइरहेको छ, उहाँहरू डक्टर पनि भइरहेको छ।
के ठुलो पिस दियो। लु अब चाहिँ हामीले चाहिँ सबै लाफिङ पनि चाखे, वाचिपा पनि चाखे, तोङबा पनि चाखे।
यो चिज हो, यो चिज हो, यो चिज हो भनेर भन्नु भुलिरहेकोमाथि
अब चाहिँ हामी हेर्छु वरिपरि के के उयसहरू रहेछ, एक दुईवटा सामानहरू पनि किन्छु है। र यो विशेष गरी गोर्खाहाट चाहिँ कालिम्पोङबाट आएको रहेछ हो।
खोजेको भने हामी उहाँहरू सबैप्रति पनि हामी कमिटीको तर्फबाट
गुन्द्रुकहरू। लु यहाँ चाहिँ यस्तो रहेछ बजार। तरुलहरूमा है तरुल। ए ऊ यहाँ के बनाउँदै रहेछ, यो चाहिँ के हो?
भाइहरूले पनि
सबै सुँगुर मात्रै त रहेछ।
आफ्नो एउटा
ए यो चाहिँ सुँगुरको सेकुवा यहाँ पनि रहेछ। आमामामामा दार्जिलिङमा देख्थ्यौँ हामीले, यहाँनिर रहेछ।
तपाईँहरूले गरिरहनु भएको छ,
लु
मेरो यहाँ धन्यवाद।
लु लु यहाँ च्वातेहरू रहेछ, के के खाने के के लाने।
यस सलुवाको सानो
लु यहाँ बार्बिक्यू पनि रहेछ, मान्छेहरूले इन्जोय पनि गरिरहेको छ।
सभा मेला चल्छ हाम्रो 10 बजीसम्म, प्रत्येक दिन यहीँ हाम्रो 4 बजीबाट 10 बजीसम्म।
यहाँ मोमोहरू रहेछ,
जति पनि इच्छुक डान्स हाम्रो सलुवावासीहरू हुनुहुन्छ मसँग सम्पर्क गर्नुहोस्।
हेलमेटहरू, भिडभाड। ऊ सेलरोटी होला हौ यो कि के हो? यहाँ सेलरोटी रहेछ, यहाँनिर हेलमेट सामानहरू।
नृत्य प्रस्तुतिमा आउनुहुन्छ नानीहरू, उहाँहरू कृपया गरिकन मञ्चमा आइदिने अनुरोध गर्दछु म।
अहिले हेरौँ न। लु रहेछ यहाँनिर सबै हाम्रो कुच्चोहरू रहेछ।
आजको प्रथम नृत्य प्रस्तुति गर्न चाहने नानीहरू कहाँ हुनुहुन्छ, उहाँहरू कृपया दया गरेर यो मञ्चमा आइदिने अनुरोध जनाउँदछु।
यहाँ रहेछ पुङ्कुदी, उसो डल्लेको पेस्ट रहेछ त यहाँ। यहाँ रहेछ सिमल तरुलहरू 80 रुपियाँ किलो अरे है। यहाँनिर ए यहाँ छान्दैछ। यहाँ चाहिँ सब्जीहरू रहेछ यहाँनिर चाहिँ।
रुख टमाटर कसरी छ?
আচ্ছা, আপনাদের এই সাউন্ড সিস্টেম আমরা যারা ছিল ওনাদের কোথায় আছেন কৃপয়া এখানে চলে আসেন।
लु अब हामीले चाहिँ यहाँ सिमल तरुल लिँदैछौँ है। यहाँ रहेछ यो मस्यामको दाल होला, जराहरू रहेछ, उयसहरू रहेछ, सबै उयसहरू रहेछ, कोदोको पिठो सबै रहेछ, सिमल तरुलहरू डल्लै यहाँनिर।
भिडियो कल गर्नुभएको फेरि तपाईँले चाहिँ।
ओ मादलहरू पनि रहेछ, बेच्ने हो न के हो यो चाहिँ। यहाँ चाहिँ कसमा लुगाहरू पनि रहेछ, उयसो ढाकाहरू पनि रहेछ। मान्छेको भिड यहाँनिर। यी ताँबा किन्नु हुँदैछ यहाँनिर, यो किन्नु।
यसै वान टकमा भनेर हुँदैन यो चाहिँ। यो चाहिँ गोर्खा हाट हो, पहाडबाट आएको।
लु धेरै सामानहरू किनेको छ।
मनपर्छ भन्ने मान्छे अहिले हामी
लु 100 रुपियाँ रे कुचो। तपाईँहरू कहाँबाट आउनुभयो? कालिम्पोङबाट आउनुभएको नि? मतिगढबाट, सिलगढीबाट आउनुभएको? ए ए।
प्लेनको रहेछ नि। ए, यो त अन्त तिम्रो यहाँ त तिनवटा कुचो पाइन्छ।
चाहिँ खुकुरीहरू रहेछ।
आदरणीय दर्शकवृन्दहरू, अब तपाईँहरूलाई एउटा नृत्य।
खुकुरीहरू।
विदाउट भटमासको छैन? म त हुँदैन नि रुपियाँ भटमासको फेरि।
विदाउट भटमासको लानुहुन्छ भने यो लानुहोस्। हजुर, विदाउट भटमास दिनुहोस् न।
यो 150। पिस मात्रै।
धन्यवाद नानी, खुबै उत्कृष्ट प्रस्तुति हेर्न पाएँ।
150 नै हो।
लु, अब हामीले चाहिँ यहाँनिर सामानहरू पुरै किनिसक्यौँ। डान्स पनि हुँदैछ यहाँनिर, उयो हुँदैछ है, सायद कपिराइटहरू। तिलहरू, सुनहरू रहेछ है।
आमामा, यो
नौगेडी, नौगेडी।
तपाईँले त धोका दिनुहुन्न नि दाजु।
Art exhibition, Green Art Gallery, Kalimpong. यहाँनिर चाहिँ यस्तो आर्ट्सहरू रहेछ है।
डिकु जस्तो छ त उयो त। उयो त?
डिकु जस्तो पो हुनु अरे।
दुवै नानीहरूलाई
चाहिँ आर्टहरू रहेछ यहाँनिर चाहिँ।
यति सुन्दर प्रस्तुति दिनुभयो उहाँहरूले। उहाँहरूलाई भविष्यमा
दाम 12,000। 12,000, 10,000।
12,000।
10,000 हेर्नु न, 12,000।
मान्छेहरू चाहिँ अहिले अलिअलि आउँदैछ, भिडभाड है।
भिड हुँदैछ मजाले।
अलिअलि भिडभाड, भिडभाड हुँदैछ। ल है, मान्छेहरू अलिक भिडभाड हुँदैछ है साथीभाइहरू। ल, अब चाहिँ हामी यहाँबाट, ए, उयोबाट, ए, सेलरोटी खानु जाउँ न उहाँ। उहाँबाट पोल्दैछ सेलरोटी, आऊ त बाबा।
सब तोङबा मात्रै रहेछ।
यहाँनिर चाहिँ हाम्रो सलुवा पार्टीहरू चाहिँ सबजना तोङबामा चाहिँ भिड छ, बुझ्नुभयो? तोङबामा चाहिँ बहुत जोडतोडको भिड छ मान्छेहरू। यहाँ सेलरोटी र उयो पोल्दा देख्थेँ, अब त्यहाँ खान्छु सेलरोटी र आलु खान्छु। लु, अब चाहिँ हामी सेलरोटी, कोदोको सेलरोटीहरू खानु आँटेको। मान्छेले चाहिँ लु है, तोङबाले लग्यो साँच्ची नै, उता साइड तोङबापट्टि छ मान्छेको भिड बेसी।
लु, लु।
हाम्रो पुङ्सले आलुदम कोदोको रोटी।
रेकर्ड ब्रेक। रेकर्ड ब्रेक खाइदियो।
फर्स्ट टाइम गोर्खे हाट घुम्नु पाएको हो। यहाँनिर हामी भएको जति सबै खाइसक्यौँ। चाहिँ रहेछ सलुवा गोर्खा मेला अनि खाद्य उत्सव। ल है, अब चाहिँ निस्केको हामी चाहिँ यहाँबाट हो। किन्यौँ सरसामानहरू पनि निकै किन्यौँ, उयो गऱ्यौँ। अब राम्रो छ, मान्छेहरूको भिडभाड हुँदैछ, राम्रो लाग्यो। र अब फेरि हामी कहिलेतिर लास्ट दिनमा फेरि एकपल्ट आउँछौँ है। राम्रो छ, कालिम्पोङबाट आएको रहेछ है। हेलो साथीहरू है, र यो चाहिँ नेक्स्ट डे हो र हिजो चाहिँ हामी अब गोर्खे हाट गएको थियौँ है। तपाईँहरूलाई मैले यो ब्लगमा देखाइहालेको छु। र गोर्खे हाट चाहिँ हाम्रो यहाँ सलुवामा चाहिँ फर्स्ट टाइम है लागेको हो। र यो चाहिँ हाम्रो 5 तारिकबाट चाहिँ 9 तारिकसम्म चाहिँ लागेको छ। र त्यहाँनिर चाहिँ हाम्रो अब गोर्खे भनेपछि हाम्रो गोर्खे खुकुरीहरूदेखि लिएर तपाईँको खाने सागसब्जीदेखि लिएर आफ्नो ट्रेडिसनल लुगाहरू सबै कुरो तपाईँहरूले चाहिँ यहाँनिर पाउनुहुन्छ है। अब हामीले पनि हिजो किन्यौँ, लाफिङहरू ट्राई गऱ्यौँ र अझै पनि ट्राई गर्ने चिजहरू धेरै छ, अब हामीले खाएको छैनौँ। र लास्ट दिनमा पनि, लास्ट दिन अब भोलि जान्छौँ हामी हो। र तपाईँहरूलाई के कस्तो लाग्यो यो चाहिँ अब र भन्नुपर्दाखेरि चाहिँ यहाँनिर चाहिँ त्यो जुन चाहिँ हाम्रो यहाँनिर डग्लेज स्कुलको त्यहाँ यो जुन चाहिँ सानो गोर्खे मेला लागेको छ, त्यहाँनिर चाहिँ एन्ट्री फिस चाहिँ कतातिर चाहिँ 50 रुपियाँ भनेर चाहिँ हल्ला भएको रहेछ। र 50 रुपियाँ चाहिँ होइन है, त्यो चाहिँ 10 रुपियाँ एन्ट्री फिस छ। त्यो पनि जसले अर्गनाइज गर्नुभएको छ होइन, उहाँहरूले चाहिँ यो चाहिँ अब उहाँहरूलाई पनि स्कुलको भाडाहरू दिनु पर्यो, त्यो बत्तीको इलेक्ट्रिक जेनेरेटरहरूको दिनुपर्छ, त्यसको लागि चाहिँ मतलब उयो गरेको, मतलब त्यसको लागि चाहिँ उठाएको भन्ने कुराहरू गर्नुहुँदै थियो है। र यो चाहिँ 50 रुपियाँ चाहिँ होइन। र जसले पनि यति हाम्रो यहाँनिर आएर जसले अब यति राम्रो चाहिँ यो गोर्खे हाट अर्गनाइज गर्नुभएको छ है, उहाँहरू अर्गनाइजेसन गर्नेहरूलाई चाहिँ म धेरै नै एप्रिसिएट है, धन्यवाद दिन्छु कि हामीले यहाँको मान्छेहरूले पनि अब गोर्खे हाट हामीले उयोतिर मात्रै कालिम्पोङ उयसतिर दार्जिलिङतिर लागेको देख्थ्यौँ र आज हामीले यहाँ पनि आएर देख्नु पायौँ। हामीले धेरै राम्रो उयसहरू ट्राई गऱ्यौँ है, खानेकुराहरू हाम्रो उयसहरू ट्राई गऱ्यौँ। र म सबैजनालाई हाम्रो यहाँ जति पनि छ सलुवामा हाम्रो नेपालीहरू छ, तपाईँहरू किन्नुहोस् नकिन्नुहोस्, सामानहरू किन्नुहोस् नकिन्नुहोस् है, खानुहोस् नखानुहोस्, तर यसरी आएर हेरी मात्रै दिनुहोस् र हाम्रो यहाँ हाम्रो नेपालीको युनिटीलाई देखाइदिनुहोस् है। यही नै भन्न चाहन्छु। र तपाईँहरूलाई आज अब हाम्रो मेरो गोर्खे हाटको भ्लग के कस्तो लाग्यो, मन पऱ्यो भने अवश्य लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस् होला। यही नै भन्न चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेटौँला। हवस् त, टाटा, बाई बाई।